नमस्कार। आज हामी सौराहामा छौँ। सौराहाको राष्ट्रिय निकुञ्जभित्र जीप सफारी गर्ने क्रममा सर्वप्रथम त यसरी नदी तरेर पारिपट्टि जानुपर्ने रहेछ।
बच्चाहरूले बुढाहरूले यसो हातमा तान्ने होला कि के होला, दिमागले के के गर्छन् के गर्छ।
हामी चाहिँ सपरिवार गएका थियौँ। हाम्रो गाइड दाइले चाहिँ यो नदीमा गोहीहरूको बच्चाहरू छोडिएको छ, त्यो देख्न सक्नुहुनेछ बारेर राखेको। त्यहाँनिर चाहिँ गोहीका बच्चाहरू राखिएको छ भनेर भन्नुभएको छ। अहिले हामी पारिपट्टि आइसकेका छौँ। यहाँबाट पनि हामी अलिकति हिँडेर जानुपर्ने रहेछ जीप स्टेसनसम्म। निकै गर्मी भएको कारणले गर्दा चाहिँ हामीले छाता ओढेर हिँडिरहेका छौँ। हाम्रो गाइड दाइ चाहिँ अघि अघि हिँडिरहनु भएको छ, हामी सबै पछि पछि आइरहेका छौँ। दाइले चाहिँ गैँडाको पाइला देखाउँदै हुनुहुन्छ हामीहरूलाई। यसरी अलिकति जङ्गलको जस्तो बाटो पनि हिँड्नुपर्ने रहेछ। मेरो छोरीले नि एकदम चुप चुप भनिरहेकी छिन्, किनभने जनावरहरूले सुन्छ भनेर उनी चाहिँ चुप चुप भन्दै हिँडिरहेकी छिन्। तिनजना अनाया, रिभा, रोनिन पनि एकदम रमाइलो गरेर बिस्तारै धेरै हाँस्यो भने डिस्टर्ब हुन्छ भनेर मुख छोपी छोपी हाँस्दै हिँडिरहेका छन्। अब हामी जीप स्टेसन नजिक आइपुग्न लागिरहेका छौँ। देख्न सक्नुहुनेछ निकुञ्जभित्रको जीप स्टेसन। गाइड दाइले हाम्रो जीप कुन हो भनेर खोजिरहनु भएको छ। उहाँले फाइनल्ली आफ्नो जीप यो हो भनेर हामीलाई देखाइदिनु भएको छ। अब हामी यही जीपमा चढेर निकुञ्जभित्र जनावरहरूको अवलोकन गर्नेछौँ। हामी सबैजना जीपमा बसिसकेका छौँ। हाम्रो गाइड दाइले हामीलाई केही कुरा भनिरहनु भएको छ, जङ्गलभित्र के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। सबैजना निकै नै एक्साइटेड भइरहनु भएको छ निकुञ्जभित्र प्रवेश गरेर जनावरहरूको अवलोकन गर्नलाई। अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
रिभर एन्ड रेन फरेस्ट, यहाँ चाहिँ कुकाठहरू मात्रै हुन्छ, हेल्दरको, सिमलको, अनि यस्तो सानो बुट्टा खालको यो बाख्रे घाँसको, यसलाई बिलाउने भन्छ, महाभारत रेन्ज भन्छ। यो चाहिँ कहाँ पुग्यो भनेदेखि 7 घन्टीको बाई रोडको बाटो चाहिँ पुग्छ यो जङ्गल, बिचमा खोला बाटो, गाउँ छैन, ठुलो छैन। अब यहाँ ठाउँ ठाउँमा घाँस काटेर जन्तुहरूलाई कलिलो घाँस मेनली प्रायः जसो अगाडि left right नछुटाउनु होला यहाँ।
Chitwan National Park, this is Chitwan National Park.
हामी चाहिँ एकदम रमाइलो गर्दै सबैजना परिवार जङ्गलभित्रको दृश्य हेर्दै रमाउँदै गरिरहेका छौँ।
अन्त यो बाटो पनि यसरी पनि यो चाहिँ हामी जङ्गल यात्रा गर्ने मान्छे
गाइड दाजुले चाहिँ त्यहाँ नजिकै एउटा पोखरी छ, त्यहाँनिर जनावरहरू आल खेल्न अथवा पानी खान आएको हुनसक्छ, हेर्न जाउँ भनेर भन्नुभयो।
प्रायः जसो होल्डिङ यहाँ सानो एउटा चाहिँ मान्छेले राखेको आर्टिफिसियल।
अनि हामी खोला नजिकै पुग्दाखेरि चाहिँ त्यहाँ एउटा गैँडा चाहिँ पानीमा बसेको दृश्य हामीले देख्यौँ।
दुई सिँगे है, हाम्रो चाहिँ एक सिँगे गैँडा हो। हाम्रो गैँडाको सिङ चाहिँ नाकको फुत्ला भनिएर चाहिँ हामीलाई पढाउँदाखेरि यिनीहरूको चाहिँ चिलाउँछ अरे, अनि रुखमा दल्ने, अनि प्रत्येक टाइम अनि थोरै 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 खसाल्ने, त्यो भएर सिङ चाहिँ छोटो हुँदै जाने कारण थियो। र अनि अर्को एउटा कुरो के हो भने चमेरो भन्ने चराले पनि खान्छ, चमेरो भन्ने चराले हड्डी खान्छ। यसलाई चिलाएको।
चाहिँ चराउन लिएर आउनु भएको रहेछ हाम्रो माउती दाईहरूले। हामीले हात्तीलाई पनि देख्यौँ।
त्यो हात्ती चाहिँ भागेको हात्ती चाहिँ समातेको छ। भिजुअल त भागेपछि।
हामी फेरि अगाडि बढ्यौँ। देख्न सक्नुहुनेछ चितल। कति धेरै चितलहरू रहेछन् यहाँनिर।
एउटा चाहिँ
फेरि हामीले अर्को राइनो पनि देख्यौँ, हेर्नुहोस् त त्यहाँनिर।
चरिराखेको कस्तो मजाले खाँदो रहेछ।
नानीहरू सानोमा त यत्रो, अब ठुलो भएपछि कत्रो हुने हो।
हेर्नुहोस् त कति रमाइलो हरियाली, एकदम रमाइलो दृश्य हामीले देख्न पाइरहेका छौँ। देख्न सक्नुहुन्छ हात्तीलाई चराउनको लागि माउती दाईहरूले लिएर आइरहनु भएको छ।
त्यसलाई किन त्यो नाम राखेको भने त्यो चाहिँ कुनै प्राणी समायो भने 8-9 घन्टासम्म खेलाइरहन्छ कि फुटबल प्लेयरले चाहिँ बल छक्काउनलाई खेलाएको हो, त्यो गरिरहन्छ। त्यही भएर हात्ती ड्राइभर हात्ती टिम हरायो भने बच्चालाई इजाजत दिएर हात्तीको नाम दिएर हात्ती कस्तो हो त्यो महाजनको नाम सबै त्यो पेपरमा देखाएर अनि बल्ल प्रवेश गर्नु पर्यो।
यहाँ पनि हामीले चितल देख्यौँ, भाले चितल।
यहाँ अरू पनि छ पछाडि, अगाडि गइसकेको छ। यिनीहरू चाहिँ भाले है, भालेलाई चित्तल भनिन्छ।
जङ्गलको केही भागमा चाहिँ डढेलो लागेको रहेछ। त्यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त कति धेरै चितलहरू।
ठ्याक्कै घाँसकै कलर,
घाँसको कलर र त्यसको कलर एउटै भएको भएर देखिनै गाह्रो।
त्यो फरेस्टमा गैँडा जस्तो छ।
अनि गैँडा हो जस्तो लागेको थियो कि त्यो।
अनि यो ठाउँमा चाहिँ हाम्रो हिन्दूको चाडबाडमा 16 श्राद्ध आउँछ नि, 16 श्राद्ध आउनुभन्दा एक हप्ता अगाडि नेपालमा यो चरा खोजेर पाइँदैन, यिनीहरू काशी जान्छ। 16 श्राद्ध सकिएपछि श्राद्ध गरेर आउँदाखेरि यो घाँटीबाट टाउकोसम्म फुत्ता हुँदैन। चराहरूको पनि जनजाति हुन्छ, धेरै प्रजातिको हुन्छ।
अगाडि बढ्ने क्रममा हामीले भाले मजुर पनि देख्यौँ।
एकछिन रोक्नु त, त्यो हल्लिएपछि फोटो नि अलि राम्रो आउँछ। यो चाहिँ चरो इन्डियाको राष्ट्रिय चरो है। यो भालेको चाहिँ लामो पुच्छर हुन्छ, पोथीको छोटो हुन्छ। भालेको घाँटीमा निलो हुन्छ भने पोथीको हरियो हुन्छ।
इन्डियाको।
हेलो।
घर चाहिँ भत्काएर भालुले खान्छ डल्ला।
हामी सबैजना स्पेसल्ली बाघ हेर्नका लागि एकदम आतुर थियौँ। अब बाघ देखिन्छ कि देखिँदैन होला भनेर सबैजनालाई चाहिँ बाघ देख्न पाए हुन्थ्यो भनेर भन्नु। गैँडा पनि हामीले देखिसकेका थियौँ। बाघ र भालु देखिन्छ कि भनेर हामी एकदम चनाखो भएर दायाँ बायाँ हेर्दै हेर्दै हिँडिरहेका छौँ।
जनावर देखिन्छ कि भनेर हामीले उठेर बसेर दायाँ बायाँ हेरेर इन्जोय गर्दै अगाडि बढिरहेका छौँ। यसरी ठाउँ ठाउँमा सानसानो खोलाहरूमा चाहिँ काठको पुल बनाइएको रहेछ।
लङ्गुर बाँदर।
सेतो। यहीँ। माइली हेर्ने।
जङ्गलभित्र ठाउँ ठाउँमा चाहिँ आर्मीको ब्यारेकहरू रहेको छ।
तालको टप त हजुरको कसराबाट 16 किलोमिटर पश्चिम।
4 घन्टाको सफारीमा चाहिँ त्यहाँ बिचमा होटेलहरू केही पनि छैन भनेर हामीले जानकारी पाएर हामीले खानेकुराहरू चाहिँ आफैले लिएर गएका थियौँ।
कति बजेर सफारीमा हिँड्दा हिँड्दै भोक लाग्यो।
यहाँ चाहिँ अहिले
केही प्राणी होला नि पानीमा, चरा पनि। हामीलाई सोधेको भालुहरू केही देखियो भनेर सोधेको। पहिला राणाकालमा शिकार खेल्ने ठाउँ यहीँ हो। अनि उतापट्टि एउटा यस्तै ताल थियो, त्यो चाहिँ सुकियो, सफा नभएर सफा गरेन। यसमा चाहिँ पानी अझै छ। यो तालको नाम तमोर ताल।
तमोर ताल।
यसमा चाहिँ यहाँ बेलुका भएपछि धेरै प्राणीहरू आउँछ। अलि ओपन भयो, डिस्टर्ब भयो। अनि चराहरू चाहिँ देख्न सक्नुहुन्छ।
के हो त्यो? ऊ हल्ला नगर न।
त्यसलाई भन्छ व्हाइट थ्रोटेड किङफिसर। अनि त्यो चरा चाहिँ यहाँबाट टाढाबाट हेर्दा बकुला जस्तो देखिन्छ, तर बकुला होइन।
हजुर।
यो चराको नाम चाहिँ हाम्रो हिन्दू संस्कृतमा सानो खालको गरुड, गरुड चरा है यो। हजुर, नेपाली कमन नेममा सानो कालो पानी हाँस, सानो कालो पानी हाँस
सानो
चराहरू पनि पाइन्थ्यो, अहिले गर्मी भएर फर्किसक्यो। उनीहरू आउने भनेको
यताबाट जाँदाखेरि चाहिँ यो बाटो गयो
टाइगर टप।
टाइगर जाने।
यसको उतापट्टि हजुरको पालेको ताल।
हामी जाने त्यता।
त्यहाँबाट चाहिँ यताबाट जानु दिँदैन, पहिला थियो, अहिले बन्द गरायो।
अब हामी घडियाल गोही हेर्नका लागि विक्रम बाबा नजिकै रहेको घडियाल फार्ममा जाँदैछौँ।
हाम्रो
हाम्रो दाइले घडियाल गोहीको बारेमा केही कुरा भनिरहनु भएको छ।
यो गोहीहरू किन पाल्न परेको भने विश्वमा हजुरको 24 किसिमको गोही हुन्छ भने यो एक किसिमको गोही चाहिँ यसलाई फ्रेस वाटर घडियाल क्रोकोडाइल भनिन्छ। हाम्रो यहाँको लोकल भाषाले चाहिँ यसलाई चुचे गोही भनिन्छ। यो चाहिँ लामो र ठुलो प्रजातिमा पर्छ। फेरि यो गोहीलाई पाल्न पर्ने किनभने नेचरमा भन्नाले खोलामा आमाले अन्डा पारेपछि खोलाबाट अलिक पर गएर अन्डा पार्छन्।
अनि माटोले छोपछाप पारेर अनि खोलातिर आउँछन्। त्यो बच्चा के भइरहेछ, बच्चा निस्क्यो कि निस्केन, फुल के भएको छ, कसैले खायो कि, केही वास्ता छैन। त्यो भएर यिनीहरूको नम्बर डाउन हुँदै गएको। अनि यहाँ चाहिँ अनि यो राष्ट्रिय निकुञ्ज सुरुवात भएपछि अब के के प्राणीहरू यहाँ पाइन्छ त हाम्रो निकुञ्जमा भनेर यो वनको कर्मचारीहरूले नै निरीक्षण गरेर चाहिँ खोजी तलास गर्दाखेरि यसको सङ्ख्या भेटियो र केही वर्ष नेचरमा उसलाई फलो गरियो। जस्तो कि अब बनाउन चिलहरू भयो, बाजेहरू भयो, बकुल्लाहरू भयो, अघि मैले त्यहाँ गरुड भने नि त्यसले पनि खाइदिन्छ, अनि सर्पहरूले पनि खाइदिन्छ यिनीहरूलाई।
देख्न सक्नुहुनेछ घडियाल कोहीका बच्चाहरू।
यिनीहरूलाई चाहिँ एक कचा छ माछा मारेर ल्याउँछन् किलोको हिसाबले, यो जन्तुको साइजको हिसाबले कत्रो साइजको माछा चाहिन्छ त्यसरी एउटै जात त्यो पनि त्यही हो।
त्यही जात यसलाई चाहिँ ठुलो भएको भएर हो नछोपेको।
हजुर, यिनीहरू चाहिँ अलिक यिनीहरू चाहिँ वर्ष पुग्यो होला, यिनीहरू वर्ष पुग्छ मान्छे खाने।
छोड्ने हो। खाने त मान्छे यही होला है, मान्छेले खाने भने
अलिकति घाइतेहरू अलिक स्वास्थ्य नराम्रो भएको चाहिँ उनीहरू यहीँ राख्छ, उता पठाउँदैन, खोलामा लगेर छाड्दैन। हेर्नुहोस् त, 1978 to 1979 80।
के गर्दा भएको
त्यो चाहिँ उहाँ जङ्गलमा के अरे खोलामा लगेर छाड्दैन, किन यिनीहरूले माछा खान्छ।
ए यहाँ चाहिँ ठोर भएको छ ए तलको मात्रै
तलको बाङ्गो छ, माथिको भाँचिया छ, नपाएर मर्छ।
हामीले यहाँनिर फोटोसोटो खिच्यौँ, एकछिन मच्याङमा चढेर रेस्ट पनि गऱ्यौँ। त्यहाँबाट निस्केर हामी अगाडि बढ्ने क्रममा हामीले धेरै मङ्कीहरू देख्यौँ।
बच्चाहरू पछि पछि लाग्छ, सबै पानीमा बस्छ। ठोक्न आउला बरु नमस्ते चाहिँ गर्दैन यिनीहरूले। ऊ खेलिरहेको छ।
देऊ न।
आऊ न यता आऊ, यता आऊ, नानीहरूसँग खेल्न आऊ।
निस्क्यो निस्क्यो, जान्छ होइन खोला पारी।
त्यहाँ उकाल्नलाई अलिक अप्ठ्यारो भएर अलिक भिडियो गरेर उता चाहिँ बर्खा सकिए, बर्खा लागेपछि जिप सफारी बन्द भएछ पुलबाट। अनि बिस्तारै है गुरु, बिस्तारै, गाडीमा ठोकिएला फेरि दाउरा।
घरको लागि ल्यायो होला नि।
हजुर, घरको लागि उनीहरूलाई काम गर्ने कर्मचारीहरूले खाना बनाउनु पर्यो, अनि हात्तीहरूलाई पनि चामल पकाएर खुवाउनु पर्छ। त्यो भएर फोटो नले। अनि यो पहिल्यैकै उसमा चाहिँ छ त्यो चराहरू।
चरा हेर त सानो, बिस्तारै बोल नि, बिस्तारै बिस्तारै बोल नि छोरी, हेर नि।
यो चराले पनि किराहरू फट्याङ्ग्राहरू खान्छ, पानीभित्र डुबेर त्यहाँ माछा मार्न सक्दैन यिनीहरूले, पाएर खान्छ, पानी हाँसकै खाने हो यो।
अगाडि बढ्ने क्रममा हामीले त्यहाँ नजिकैको खोलामा विभिन्न किसिमका चराहरू
यसलाई चाहिँ रुखमा बस्छ।
देख्यौ?
देख्यौँ।
यो माछा खाने चरा रहेछ।
हामीले पढ्छौँ नि बुकमा किङफिसर भनेर, त्यही हो, त्यही चरा।
यसलाई व्हिस्लिङ डक भन्छ है यो चरालाई चाहिँ। मार्स मगर भन्ने कोहीहरू चाहिँ यो तालमा उता।
अझै हामी अगाडि बढिरहेका छौँ।
अलिकति ब्याक गरौँ त।
त्यहाँ पानीमा देख्न सक्नुहुनेछ, हामीले मगर गोही पनि देख्यौँ।
देख्यौ सानो तिमीले गोही देख्यौ? क्रोकोडाइल, मगर क्रोकोडाइल ऊ।
एउटा गोही चाहिँ यहाँ बाटो नजिकै आएर बसिरहेको रहेछ। दाईको भनाइअनुसार चाहिँ गोहीले अन्डा पारेर छोपेर राखेको भनेर भन्नुभएको छ। यतिखेर चाहिँ यो गोहीहरू निकै नै एग्रेसिभ हुने गर्छ भनेर उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। हामी फर्किने क्रममा छौँ। फर्किने क्रममा चाहिँ जनावरहरू देखिन्छ कि भनेर हामी चाहिँ एकदम आशावादी छौँ। आशा गरौँ हामीले हेर्न खोजेको जनावरहरू चाहिँ हेर्न पाउनेछौँ।
पछि पछि गइरहेको छ। त्यस्तो डढेलो लागेको सेतो
उता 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 यता सिधा स्ट्रेट ल जाऊँ।
उसले पनि हेरिरहेछ केही आउँछ कि, उसलाई नै मारेर खाने जिनिस धेरै कुराहरू हुन्छ, उसलाई पनि डर हुन्छ। मलाई छिटो, म एकछिन यसो बिस्तारै।
फेरि पनि हामीले अर्को दुईवटा गैँडा देख्यौँ।
त्यो
अगाडि बढ्ने क्रममा रुखमा देख्न सक्नुहुनेछ गोराको बच्चा
यसलाई चाहिँ चिलहरूले बाजहरूले फुकाउँछ, यसलाई खाइदिन्छ मार्छ।
रुखमा बसिरहेको छ।
हजुर।
अझै अगाडि बढ्ने क्रममा हामीले फेरि चितवनको सान एक सिँगे गैँडा बच्चासहितको गैँडा हामीले देख्यौँ। देख्न सक्नुहुनेछ। दुईटा ठुलो एउटा सानो, बाबा आमा बच्चा तिनजना चाहिँ लस्कर हिँडिरहेका छन्। गैँडा त हामीले निकुञ्जभित्र धेरै नै देख्यौँ। गैँडा, चितल, जरायो, मयुर हामीले धेरै नै देख्यौँ। अब चाहिँ हामीलाई एउटै धोको थियो कि बाघ देख्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेको थियो।
4-5 महिनाको, हजुर 5 महिनाको बच्चा अलिक डराएको। त्यो ठुलो पनि बच्चै हो, सायद त्यसको नहुन सक्ला। अर्को यसले आहार लिनलाई अर्को गैँडाको समय।
हाम्रो यात्रा अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। दाइले बाघ देखिन्छ कि भनेर निकै नै कोसिस गरिरहनु भएको छ।
खास पानी धेरै हुनुपर्ने उता हो, यता पनि धेरै खाल्टो भयो।
साथै हामी पनि अब देखिन्छ कि देखिन्न, अब समय समाप्त हुन लागिसक्यो भन्दै गर्दा हामीले चाहिँ यहाँनिर चाहिँ बाघ देख्न सफल भयौँ, तर क्यामेरामा कैद गर्न चाहिँ सकेनौँ। बाघ चाहिँ हामीले देख्यौँ।
मैले त पछाडि सर्लक्कै देखेँ कि
मैले पनि देखेँ, मैले पनि देखेँ काले।
म त उसो
मै 50 मिटर जति अगाडि गएको।
त्यो डर भाग्यले बाँचे रहेछ।
कस्तो यहीँ बसेको तिनीहरूलाई केही पनि नगर्ने।
फाइनल्ली हामीले बाघ पनि देख्यौँ। त्यसपछि हाम्रो समय पनि समाप्त हुन लागिसकेको थियो अनि हामी फर्कियौँ।
हामी सबैजना निकुञ्जभित्र सवार गरेर जनावरहरू हेरेर फर्किँदैछौँ।
मैले एउटा त्यो साग जस्तो के हो देखेको थिएँ, लास्टमा हराइहाल्यो।
हामी फेरि बोट चढेर पारिपट्टि जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी नदी किनारतर्फ जाँदैछौँ। त्यसपछि हामी सबैजना बोटमा चढ्यौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? Like, comment, subscribe and share गरिदिनु होला। Thank you everyone.